हाम्रो पार्टीको नेताहरू, राष्ट्रवादी साथीहरूलाई जसरी थुनेको छ, अहिले राज्य विरुद्धको अपराध गरेको छ। जो मान्छेको हातमा लट्ठी थिएन, बोलेकै भरमा चाहिँ उसलाई चाहिँ हैन आन्दोलनमा गएर बोलेकै भरमा चाहिँ आज चाहिँ राज्य विरुद्धको अपराध जस्तो सङ्गीन मुद्दा लाउनु चाहिँ गलत भयो। उहाँहरूलाई चाहिँ तत्काल रिहाई हुनुपर्छ भन्ने मागको साथसहित हामी आन्दोलनरत छौँ। सामूहिक गिरफ्तारी दिने हो भने पनि हामी तयार छौँ, किनभने देशमा व्याप्त बेथितिको बारेमा बोल्नलाई, तपाईँको यो दलाल तन्त्रको बारेमा बोल्नलाई तपाईँले कहिलेसम्म रोक्नुहुन्छ जनतालाई? एक दिन त विस्फोट हुन्छ नि। यो पनि राप्रपाले मात्रै भनेर आएको जनता होइन क्या। किन भन्दाखेरि यो देशमा अहिले प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले जे भन्यो त्यही हुन्छ, अरूले भनेको आवाज बिक्छ। आज हेर्नुहोस् त, सिन्डिकेटै छ।
सिन्डिकेट नै छ।
त्यही भएर यो गणतन्त्र होइन, यी हवाईजहाज हाइज्याक गरेर आएकाहरूले ल्याएको गणतन्त्र हो होइन, दिउँसै मान्छे काटेर आएको गणतन्त्र हो, राजालाई बम हानेर आएको गणतन्त्र हो। त्यसैले यो भिड होइन, यो मलामी हो।
हामी राजाबाजीलाई बाघले झम्टे हान ढुङ्गाले हान गोली हान भनेर त होइन।
खास गरेर निषेधित क्षेत्र तोड्ने भनेर राप्रपा जसरी आएको छ सडकमा, सँगसँगै आफ्ना बन्दीगृह, आस्थाका बन्दीगृह बनाइएका साथीहरूलाई निशर्त सरकारले छोड्नुपर्ने मागसहित र सङ्घीयता खारेज गरेर संवैधानिक राज संस्थासहितको माग लिएर जसरी राप्रपा यति बेला सडकमा लगातार आइरहेको छ, आजको विशेष प्रदर्शन रहेको छ। किनकि उनीहरूले आज यो निषेधित क्षेत्र नै तोडेर सरकारले गरिरहेको ज्यादती र निरङ्कुशता विरुद्ध आवाजलाई बुलन्द बनाउने हेतु आएका छन्। तर जुन किसिमको अवस्था छ त्यसबारे हामी संक्षिप्तमा बुझ्नको लागि के यो सफल भयो भएन, या त फेरि आजको आन्दोलनको लक्ष्य जे थियो त्यो प्राप्ति भयो भएन भनेर बुझ्नको लागि हामी चाहिँ यति बेला नेत्री खुसबु ओलीसँग संवाद गरिरहेका छौँ। स्वागत छ।
धन्यवाद।
आजको यो आन्दोलन कतिको सफल होला जस्तो लाग्छ तपाईँलाई?
सफलै हुन्छ। यो एउटा साङ्केतिक मात्रै हो, हेर्नुहोस् है, साङ्केतिक विरोध हो। अहिले जसरी राज्यले चाहिँ हाम्रो आम नेपालीहरूको विचारलाई निषेध गर्यो होइन, यो लोकतन्त्रमा बोल्ने अधिकारलाई चाहिँ रोकेको छ। मान्छेको विचारलाई निषेध गर्नु हुँदैन। लोकतन्त्रमा चाहिँ सामाजिक सञ्जालमा यति लेख्ने, तपाईँहरू यति मात्रै बोल्ने, योभन्दा फरक विचार, गणतन्त्रभन्दा फरक विचार नराख्ने भन्ने किसिमको जुन दमन राज्यबाट भयो, त्यसलाई साङ्केतिक रूपमा तोड्नको लागि चाहिँ निषेधित क्षेत्रहरू तोड्ने भनेको चाहिँ त्यो एउटा साङ्केतिक विरोध मात्रै हो।
तपाईँहरूको जुन खालको अपेक्षा थियो या त फेरि भनौँ लक्ष्य थियो त्यो अनुरूप चाहिँ समर्थक या त फेरि आन्दोलनकारीहरू नआएको जस्तो लाग्छ?
होइन, हामीले त यो आन्दोलनकारीहरूको सङ्ख्याको हिसाबले हामीले बोलाएको पनि होइन। आज त हाम्रो पहिल्यै हामीले के भनेका थियौँ भने पार्टीका चाहिँ जिम्मेवार नेताहरूले एउटा रचनात्मक शैलीमा विरोध जनाउने भन्ने कुरा मात्रै हो। यो त स्फूर्त रूपमा आम नेपाली जनताहरू आउनुभयो, आह्वान गरेको छैनौँ हामीले।
भनेको कुनै पनि आह्वान थिएन आऊ भनेर।
हामीले पहिल्यै भनेको थियौँ कि पार्टीकै शीर्ष नेताहरूले, जिम्मेवारीमा हुनुभएको नेताहरूले चाहिँ राज्यलाई तपाईँहरूले विचार निषेध गर्नु हुँदैन है भनेर एउटा साङ्केतिक रूपमा विरोध गरे।
तपाईँको अध्यक्ष र शीर्षस्थ नेताहरूलाई पनि अहिले कता कता चाहिँ आउन नदिएको भन्ने कुराहरू आइरहेको छ, सिंहदरबारभित्रै उहाँलाई घेराउ गरिएको छ भन्ने कुरा आइरहेको छ, केही जानकारी पाउनुभयो?
हजुर हजुर हजुर, हो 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 हो। अब म त यहाँ छु होइन, उहाँहरूसँग सम्पर्कमा छैन, तर सामाजिक सञ्जालबाट नै पनि हामीले पाएको सूचना हो, तर मसँग पूर्णत सूचना चाहिँ छैन त्यो के हदसम्म कहाँ के भइराखेको छ भने हामीले थाहा पाएको छैनौँ अहिलेसम्म। तर धेरै ठाउँमा रोकिएको छ होइन। अब यो साङ्केतिक विरोध हो, यसलाई त हिंसाको बाटोबाट चाहिँ एकदमै चर्काएर भिडेर तोड्ने हामीले योजना बनाएको होइन। विचार निषेध नगरौँ भन्ने कुरालाई जनताहरू आवाजलाई निषेध नगर्नुहोस् भनेर भन्न खोजेको, किनभने बोलेकै भरमा चाहिँ हाम्रो पार्टीको नेताहरू, राष्ट्रवादी साथीहरूलाई जसरी थुनेको छ, अहिले राज्य विरुद्धको अपराध गरेको छ। जो मान्छेको हातमा लट्ठी थिएन, बोलेकै भरमा चाहिँ उसलाई चाहिँ होइन आन्दोलनमा गएर बोलेकै भरमा चाहिँ आज चाहिँ राज्य विरुद्धको अपराध जस्तो सङ्गीन मुद्दा लाउनु चाहिँ गलत भयो। उहाँहरूलाई चाहिँ तत्काल रिहाई हुनुपर्छ भन्ने मागको साथसहित हामी आन्दोलनरत छौँ र यो निरन्तर जान्छ।
जस्तो ओलीजी तपाईँले भनेअनुसार पटक पटक तपाईँले अल्टिमेटम दिनुभयो, आफ्ना शीर्षस्थ नेताहरूलाई छोडियोस्, निशर्त छोडियोस् भनेर अध्यक्षज्यूले पनि भन्नुभयो, सँगसँगै शीर्षस्थ लगभग तपाईँले पनि भन्नुभयो, सबै नेताहरूले भनिसकेका छन्। यद्यपि सरकारले सुनिरहेको छैन, तपाईँहरूलाई नटेरेको या त फेरि चाहिँ सरकारले आफ्नो कानुनी प्रक्रियालाई अगाडि राम्रोसँग बढाइरहेको छ भनेर बुझ्ने, के बुझ्ने?
यो चाहिँ उहाँहरूले अब तिमीहरूले फरक सोच राख्यौ भने तिमीहरूको हविगत चाहिँ राज्यले यस्तो बनाउँछ भनेर एउटा साङ्केतिक रूपमा सङ्केत दिन खोज्नु भएको हो। आम नेपाली जनताहरूमा को मानसिकतामा चाहिँ त्रास होइन, भोलिको दिनमै रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, सांसदहरूलाई त हत्कडी लाग्यो भने चाहिँ आम नेपाली जनतालाई के हुन्छ भनेर जुन किसिमको त्रास फैलाउन खोजिएको छ।
हत्कडी लगाइयो
तर यतिमा रोकिँदैन, यो आन्दोलन हामी अगाडि बढाउँछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ सामूहिक गिरफ्तारी दिने हो भने पनि हामी तयार छौँ, किनभने देशमा व्याप्त बेथितिको बारेमा बोल्नलाई, तपाईँको यो दलाल तन्त्रको बारेमा बोल्नलाई तपाईँले कहिलेसम्म रोक्नुहुन्छ जनतालाई? एक दिन त विस्फोट हुन्छ नि। यो पनि राप्रपाले मात्रै भनेर आएको जनता होइन क्या। यहाँ कति किसान छन् जो पीडित छन्, किसानहरू मल नपाएर रोइरहेको अवस्थामा किसानहरू अब जाग्दैनन्, उठ्दैनन्। युवाहरू तपाईँहरू हामीहरू चाहिँ दिनहुँ विदेशी हुनुपर्ने बाध्यता छ। खोइ त शीर्ष दलको बैठक कहिले बस्दैन? देशमा भूकम्प जान्छ, बाढी पहिरो जान्छ, मान्छेले ज्यान गुमाउँछन्, खोइ त होइन उद्योग धन्दा कल कारखाना बन्द भएको छ। यो कुराहरूको लागि तीन दलको शीर्ष दलको नेताहरूको बैठक कहिले भएको छ?
उच्च पदस्थ मिटिङ
तीन दलको शीर्ष नेता कहिले बस्नु भएको छ? होइन, देशमा तपाईँको कैयौँ काण्ड भए, यो काण्डको भाग बन्डा र सट्टापट्टा मिलाउनको लागि उहाँहरू बैठक बस्नुहुन्छ। आज भ्रष्टाचारको
तपाईँले हिजो पनि देख्नुभयो होला, हिजो शीर्षस्थ तीन नेताहरू देउबा, ओली, प्रचण्ड उहाँहरूले अब गणतन्त्रलाई बलियो बनाउने गरी डिफेन्सिभ तरिकाले बस्नुभएको भन्ने कुरा आएको छ।
हजुर हो, उहाँहरू बस्नुभयो। अब कुल यो गणतन्त्रै होइन, यो दलतन्त्र हो। यहाँ यो दलतन्त्र हो किन भन्दाखेरि यो देशमा अहिले प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले जे भन्यो त्यही हुन्छ, अरूले भनेको आवाज बिक्छ। आज हेर्नुहोस् त सिन्डिकेटै छ।
सिन्डिकेट नै छ,
त्यही भएर यो गणतन्त्र होइन। गणतन्त्रको अभ्यास भएको भए, गणतन्त्र सिद्धान्तमै यो चलेको भए पनि आज नेपाली जनता यसरी सडकमा आउँथे। गणतन्त्रले राम्रो अभ्यास भएको भए, देशमा विकास भएको भए, आर्थिक सङ्कट नभएको भए, चाहिँ आम नेपाली जनताहरू देशमै बसेर काम गर्न सक्ने, युवाहरूको लागि रोजगार भएको भए, शिक्षा स्वास्थ्यमा राम्रो भएको भए, सङ्घीयता राम्रोसँग कार्यान्वयन भएको भए आज यो देशमा गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो। राष्ट्रपति निष्पक्ष भएको भए, राष्ट्रपतिले आफूलाई साझा बनाएको भए, दलको कारिन्दा जस्तो नभएको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो होइन।
न्यायाधीश त किनेर राखिदिएछ।
त्यसले गर्दाखेरि हेर्नुहोस् हरेक ठाउँमा दलीयकरण गरेको छ। आज न्यायाधीश चाहिँ दलको, आज शिक्षक दलको, आज चाहिँ तपाईँको मेडिकल क्षेत्रमा सबै दलका होइन, अब तपाईँको जहाँ पनि दलीय तन्त्र हावी देखिराखेको छ।
मानव अधिकारमा समेत दलको भागभण्डा देखिरहेको छ।
त्यो त हामीले देखिहाल्यौँ नि। अहिले जुन किसिमले यो चाहिँ कथित मानव अधिकारवादीहरू चाहिँ चुप लागेर बस्नुभयो, यत्रो दुईजना व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, बिसौँजनामा दिउँसै चाहिँ गोली चलाउँदाखेरि पनि खोइ त मानव अधिकारवादीहरू कहाँ बोल्नु भयो त? बोल्नु भएन त।
पार्टीका उनले मानव अधिकार कहाँ हुनु?
त्यसैले गर्दाखेरि यो सबै बेथितिको कारणले गर्दा जनता सडकमा हो। उहाँहरूले धेरै समय रोक्न सक्नुहुन्न, यो भिडलाई रोक्न सक्नुहुन्न। आज गणतन्त्रको मैले बारम्बार भनेको छु, यो 17,000को रगतमा स्थापित भएको गणतन्त्र हो। यी हवाईजहाज हाइज्याक गरेर आएकाहरूले ल्याएको गणतन्त्र हो होइन, दिउँसै मान्छे काटेर आएको गणतन्त्र हो, राजालाई बम हानेर आएको गणतन्त्र हो। त्यसैले यो भिड होइन, यो मलामी हो। यो मलामी कुन दिन घाटमा पुग्छ उहाँहरूले पनि थाहा पाउनुहुन्न।
त तपाईँहरूलाई पनि आरोप लाग्ने गरेको छ, तपाईँहरू जुन बेला पञ्चायतकालमा हुनुहुन्थ्यो, राप्रपा त्यतिखेरदेखि सक्रिय छ र तपाईँहरूकै तर्फबाट पनि गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन कमल थापा हुनुहुन्थ्यो गृह मन्त्रालयमा।
हजुर हजुर,
हामी राजाबाजीलाई बाघले झम्टे झम्ट हान, ढुङ्गाले हान, गोली हान भने त होइन, त्यति हो कि। ल मैले जाने, म दाँत फुक्रेको एउटा दाँत केही पनि छैन नानी, एउटा 75 वर्ष बुढो मुन्तिर छु, त्यो बिचरा चाहिँ नवराज सुवेदी बुढो बिचरा मञ्चमा उक्लिरहेको छ, टियर ग्यास पुरै माथि झ्यालबाट ऊ यस्तै घरबाट हानेको छ टियर ग्यास। म त प्रत्यक्षदर्शी तलीबाट छु नानी, म झुटो कुरो गर्दिनँ। म 75 वर्ष बुढो, दाँत केही छैन। त्यो आन्दोलनमा गएकी थिएँ म। बिचरा नवराज सुवेदीले चाहिँ नि 6-7 जना मान्छेले लिएर आएर गाडीमा हाले, अनि हामीलाई गोली हान मारिसके, तपाईँ नेता जानुहुन्न भनेर मैले भनेँ। म बुढो मान्छे नवराज सुवेदीलाई, ए भाइ म मेडिकलमा दबाई गर्छु, म मेडिकलमा दबाई गरेर आउँछु भन्नुभयो नवराज सुवेदीले। ल अझ नवराज सुवेदीले मैले जानु, ए हजुर हामीलाई मारिसके, तपाईँ नेता यसरी भाग्नु भएन पनि मैले भने।
हान्या छ, टेर ग्यास हान्या छ। एउटा चाहिँ नि बिचरा एउटा मान्छेलाई यहाँ गोली लगायो नानी, यहाँबाट ठ्याक्कै गोली लगाएको छ। त्यो एउटा चाहिँ त्यस्तै 34-35 वर्ष मान्छे चाहिँ त्यो मान्छे ढलेको छ एउटा। त्यो देखेँ, त्यहाँबाट गएँ नानी, त्यहाँबाट गएर भगाएर हामीलाई कुटेर चाहिँ सिनामङ्गलको डेउडीभित्र त्यो पुलमुनितिर सिनामङ्गल भन्नु अलिक ओह्रको पुलमुनि गयौँ। पुलमुनि गएपछि फेरि एउटालाई यहाँ घुँडा गोली, त्यो त कुनै पत्रकार त्यहाँ पुगेको छैन। हेर्नुहोस्, त्यो सिनामङ्गलमा गोली लगाएर देख्ने म मात्रै छु फेरि त्यहाँ मात्रै हो होइन। सिनामङ्गलमा गएर चाहिँ गोली हान्यो, गोली हानेर त्यो ठाउँमा अहिले देख्छु पुल चारवटा खाडा टायर बालेको छ त्यहाँ। फेरि त्यहाँ त कुनै तपाईँहरू पत्रकार कोही पनि जानु, हामी भागेर गएको। सिनामङ्गलको तल डेउडी एउटा पुल छ, त्यो सेतो पुल भन्न मुनतिर अर्को पुलले छ, त्यहाँ 35 वर्ष यिनीहरूले सत्ता चलाए। हामीले कति हेर्ने, 35 वर्षमा चाहिँ मान्छे मर्छ बाँच्छ।
व्यक्तिसँग आक्रोश हो भने त व्यक्तिसँग निराश हुने होला नि त, व्यवस्था नै परिवर्तन गर्दै।
होइन, यो व्यवस्था हामीलाई चेन्ज, यो व्यवस्था त हामीलाई कामै छैन। यो चोर व्यवस्था, यो डाका व्यवस्था, यो व्यवस्था यिनीहरू मिलिजुली आफ्नै प्रधानमन्त्री चलाउने, त काटे जस्तो गर, म रोए जस्तो गर्ने, कहिले ओली कहिले देउवा कहिले प्रचण्ड, प्रधानमन्त्री मिलिजुली 35 वर्षमा यी खाइरहने। हामी जनतालाई यस्तो 80 वर्ष बुढालाई अहिले घरमा चामल किन्न पैसा छैन, यसरी आन्दोलनमा आउनु पर्ने, यस्तो घाममा बुढो 75 वर्ष यिनीहरूले निम्त्याएको हामीलाई। हामीलाई त यो व्यवस्था चेन्ज गर्नुपर्छ नानी, हामीलाई राजा चाहिन्छ। राजाले आफ्नो भाइलाई जेल हालेको थियो, धीरेन्द्रलाई अधिराज कुमारबाट चाहिँ धीरेन्द्रलाई छुट्याएर चाहिँ जेल हालेको थियो। अब राजाको ज्वाइँ हिमालय राजाको ज्वाइँ जुन चाहिँ आफ्नो ज्वाइँलाई अहिले चाहिँ आफ्नै ज्वाइँलाई चाहिँ त्यो हिमालय ब्याङ्कको चाहिँ एउटा 5औँ दर्जा कर्मचारी भयो नि ज्वाइँ, राजाको ज्वाइँ जुन सुर्तीको लोक नि गोरख शमशेर भनौँ न उहाँको नाउँ, ठमेलको हिमालय ब्याङ्कको 5 दर्जा कर्मचारी राजाले दिउँ भने अहिले यिनीहरूको 3 महिना भयो गभर्नर चेन्ज गर्नलाई बार्किङ 1 खर्बको बार्किङ भइरहेको छ यिनीहरूको, होइन? त्यो राजाले ज्वाइँले त्यति बेला गभर्नर बनाउनु सक्नुहुन्न थियो वीरेन्द्र राजाले। त्यो 5 दर्जा कर्मचारी ल त्यो ब्याङ्क पनि म देखाइदिन्छु, ठमेलको ब्याङ्क ल, सुर्तीको लोग्ने ल। त्यस्ता सोझा राजा, राजा सोझा हो नि ल, तपाईँहरूले हो कि होइन ल भन्नुहोस्। आफ्नो भाइलाई अधिराज कुमारबाट छुटाउने, गोरख शमशेरलाई गभर्नर बनाउन सक्नेले 5 दर्जा कर्मचारी बनाएर राजाले आफ्नो ज्वाइँलाई चाहिँ राखे। अब राजाको वंशनाश गरे, यिनीहरूले वंशनाश गर्ने त यी हुन्। राजा ज्ञानीलाई त यिनीहरूले दोष लगाएको, राजा ज्ञानीले पोखरा गएकै हो त्यो दिन, पोखरा होइन।